Hello guys, welcome to my vlog. अस्ति मैले दाउन्नेको अल्टरनेटिभ रोड जुन देखाएको थिएँ, दुम्कीबासबाट डाँडाजोर, डाँडाजोरबाट पटुके हुँदै संसारकोट पुगेर संसारकोटबाट तल अम्बास, अम्बासदेखि तल भुतामा पुगेपछि हाइवेमा भेटेको जुन देखाएको थिएँ, त्यो चाहिँ अलिकति पुरै रोड देखिएन, पुरै कहाँनिरबाट छिरेको त्यो देखिएन यताउता भन्ने कमेन्टहरूमा नि आइरहेको थियो। So guys, keep watching alternative road. आज तपाईँलाई पुरै देखाइदिन्छु म कहाँनिर रोड छिरे के गर्यो भनेर, र धेरै लामो भिडियो चाहिँ बनाउँदिनँ। अहिले ठ्याक्क काउसतीको जङ्गलबाट स्टार्ट गरेँ, अगाडि काउसती बजार आइसक्यो। अब काउसती बजारदेखि अगाडि हुँदै म बनाउँदै जान्छु। यो साइड पनि पिच गरेर सकेछ पुरै कम्प्लिटली। अब चोरमारासम्म कन्टिन्यू तपाईँ पिचमा हिँड्न सक्नुहुन्छ है। यो बाटो हिँड्दै गर्दाखेरि जे जति छ तपाईँले दुःख पाउने शास्ति पाउने रोड भनेकै धाउन्ने हो, बाँकी ठिकै छ। आज हेर्नुहोस् मौसम पुरा खुलेको छ, हरियाली टक्क नयाँ पालुवा एकदम रमाइलो देखिरहेको छ, सफा मौसम। हिजो अस्ति पोल्युसनले धुम्म परेको आकाश भेटिन्थ्यो, आज त्यस्तो छैन, क्लियर छ। आनन्दले बाटोको मजा लिँदै हिँडिरहेको छु। चोरमारा बजार आइपुग्यो। चोरमारामा त पुरै खन जोत गरेर ध्वस्तै बनाएर रहेछ। अब यो गाउँको पालो आए जस्तो छ बाटो बन्ने। गाउँ त के भनौँ, बजार भनौँ न। ओहो पुरै लो छुट्याउँदै आएछ त। रातो माटो चिप्लो बाटो ढोसिरे भन्दै हिँड्नुपर्ने छ। हेर्नु न क्या रातो देखिरहेको छ, रातो माटो भर्खरै लिपे जस्तो। कस्तो भद्रगोल देखिएको कि यहाँबाट हेर्दा त पुरै यत्तिको त अरू ठाउँमा बनाउँदा देखिएको थिएन। ओहो धुलो पो उडिरहेको छ त यार, यति पुलमा पनि के विधि धुलो उड्या हो। उता बनाइसकेपछि यतातिर बनाउँछ होला सायद। यता ठिकै छ, पहिला जस्तै छ बाटो। 81 साल सकियो, 82 साल नयाँ वर्षमा नयाँ जोस नयाँ उमङ्गका साथ तपाईँहरूले आँटे चिताएको सबै कुराहरू पुरा हुँदै जाउन्। मेरो तर्फबाट सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा तथा आमा बुवाहरूलाई शुभकामना छ। सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अब यो बाटो अरुण खोला दुम्कीबासमा त्यहाँसम्म चाहिँ राम्रो छ। म चाहिँ अलिकति यता तल झरेछु, माथि लाग्नुपर्ने बाटो छोडेर हिँडिरहेको। धेरै ओभरट्याक नगर्नु होला, आफ्नो लेन अनुशासनमा हिँड्नुहोस्। अगाडि तपाईँ यदि ओभरट्याक गर्न सक्नुहुन्छ, अगाडि खाली छ भने मात्रै गर्नु होला। बेकारमा कसैको ज्यान जान सक्छ तपाईँको सानो लापरवाहीले गर्दाखेरि पनि। किनकि दशा भन्ने कुरा बाजा बजाएर आउने होइन। बाटो बनेको छ, स्ट्रेट छ भनेर धेरैजसो गाडीहरू फिलिल्ल कुदाइरहेको हुन्छ। छिट्टै नै अरुण खोला आइपुग्यो। आज चाहिँ 50-60को स्पिडमा हिँडिरहेको छु। अब त्यो साइड पनि पिच गर्नको लागि तयार गर्दैछ, ग्रेडिङ गरिरहेको छ।
अगाडि जान्छु। मौसम यस्तो छ कि पानी पर्ला पर्ला जस्तो छ। पानी पर्यो भने कहाँ ओत्लाउने तनाव पो होला जस्तो छ त आज।
यो बोलेरोलाई कति हतार हो। पुरै अँधेरै हुन लागिसक्यो, जति यता आएको छ त्यति अँधेरो अँधेरो हुँदैछ। उतातिर त बरु घाम लागिरहेको थियो। अब दाउन्ने त हिँड्ने साध्य नै हुँदैन होइन, पानी परिहाल्यो भने। अर्को जुन बाटो छ त्यो बाटो पनि हिँड्ने साध्य हुँदैन। पानी परिहाल्यो भने चाहिँ म बिचबाट फर्किनुपर्छ आज, अलि छिटो हिँड्नुपर्ने। म चाहिँ दुम्कीबास होम्सी जाने बाटो जुन यो होम्सी गेट भनिन्छ यहाँसम्म आइपुगेँ। यहाँनिर किन ड्रम राखिरहेछ? ओ डाइभर्सन एरिया आयो कि त धुलो उड्यो। ल डाइभर्सन चाहिँ बगाएको यस्तो बनाएछ। पुरानो भन्दा अलि साँगुरो छ कि क्या हो, अलि साँगुरो छ। पहिला दुइटै गाडी पास हुन्थ्यो, अहिले चाहिँ अलि सानो पनि बनाएछ। ठिक छ, बनाउला पछि। हो बाटो त पहिला लास्ट भुसुम भुसुमतिको धुलो हुन्थ्यो, अहिले चाहिँ धुलो हराएछ। एउटा बाढीले त्यति काम चाहिँ राम्रो गरेछ, पानीले ढुङ्गा देखिरहेको छ। पहिला धुलोले केही जात देखिँदैन थियो। गाइज धुम्कीबास आइपुग्नु लाग्यो। अब त्यो अल्टरनेटिभ रोडमा जानलाई कहाँनिरबाट छिर्ने भन्ने कुरा म एकछिनमा देखाउँछु, फरवर्ड नगर्नु होला। के गरे हो त्यो ट्रकले, उताबाट ट्रक आइरहेछ, यताबाट इन्डिकेटर बालिरहेछ। अघि नै यता टर्न गर्दाखेरि दिएको इन्डिकेटर अहिलेसम्म बन्द गर्नु बिर्से जस्तो छ। यता नै बिजोक रहेछ धुम्कीबास। उता खासमा जानुपर्ने चाहिँ उयो अगाडि टावर छ नि, हो त्यहाँ तलतिरबाट यो बाटो छ। यो बाटो पुरै यस्तो छ, यहाँनिरबाट छिर्नु मिल्दैन, न त यहाँ यो साइडतिरबाट जाने भने चाहिँ पुगिन्थ्यो। अगाडि कहाँनिर खाली ठाउँ छ खोज्दै हिँड्नुपर्छ, त्यसपछि बल्ल जान सकिन्छ त्यतातिर। ल यहाँनिर अलिकति ठाउँ रहेछ, बाइक छिरिहाल्छ। म चाहिँ यतातिर लागेँ, अगाडि गयो भने दाउन्ने यता है यो बाटो। अब सिधा लागौँ। अब यसरी एकछिन यो सानो बाटो हुँदै हिँड्नुहोस्। यहाँनिर स्केट पार्क पनि रहेछ तपाईँलाई सजिलोको लागि। यो अटोवालाहरूले झुक्काइदियो। अब यहाँबाट यता टर्न लिनुहोस् है। यहाँबाट टर्न गरिसकेपछि तपाईँ आउनुभयो अघि मैले भनेको बाटोमा, र यहाँबाट सिधा डाँडाजोर पुगिसकेपछि चाहिँ यता टर्न गर्नुपर्छ लेफ्टतिर। यो डाँडाजोर गाउँ, म आइपुगेँ अब डाँडाजोर।
आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर यहाँनिर छ। र तपाईँलाई लोकेसनको लागि यो अगाडि ट्रान्सफर्मर छ, डाँडाजोर चोक भनेर लेखेको छ। यहाँबाट अब तपाईँ यो साइड, अब यहाँबाट हजुर कहीँ कतै नछोडिकन सिधा हिँड्नुहोस्। पिच धेरै छैन, अलिकति हो। त्यसपछि ग्राभल छ अलिकति, त्यसपछि फेरि चिम्टाइलो माटो होला बाटो। पानी नपरन्जेल ठिक छ, पानी परेपछि खत्तम। बाटोलाई अस्ति आउँदा त ठिकै थियो, सानसानो खाल्डाखुल्डा अलि त झन् बनायो कि बिगारे हो, यत्तिकै ट्र्याक्टरले खसालेर अलिक कोदालोले मिलाए जस्तो छ। झन् अप्ठ्यारो भएछ त, अस्ति मजाले कुदाउँदै हिँडेको थिएँ यार यो बाटो। यस्तो राम्रो यत्तिकै थियो बाटो, बनाएको हो कि बिगारे हो कि। बाटो यहाँसम्म यस्तो छ, ग्राभल नै छ। अब यहाँबाट चाहिँ ग्राभल सकियो भने नि हुन्छ। पहिलाभन्दा अलिकति राम्रो भएछ, धेरै हिँडिराखेर होला बाइकहरू अरू गाडीहरू पनि। यो पुरै यस्तो सुनसान छ नि यो जङ्गल। यो सानो यस्तो खोलाहरू पर्छ, त्यसले गर्दा बर्खामा चाहिँ यसले डिस्टर्ब गर्छ। र उतापट्टि गएपछि त झन् ठुलो खोला पनि छ। ल हेर्नु, एउटै खोला म तिनचोटि क्रस गरिसकेँ। खोला त के भन्ने अरे, यो भेल बग्ने ठाउँ, यसलाई खोला चाहिँ नभनिहालौँ। अब यहाँनिर तपाईँ झुकिन सक्नुहुन्छ यता कि यता भनेर, यतातिर हिँड्नु होला। अस्ति म झुकेर यता घुमिरहेको थिएँ, पछि फेरि यता लाग्नु पऱ्यो। अगाडि गएर तपाईँ फेरि यता आउनु पनि मिल्छ, त्यहाँनिर क्रस गर्ने ठाउँ छ। अब यो खोला हो मेन खोला, ठुलो खोला है। अब बर्खामा यो पुल बिनाको यत्रो खोला क्रस गर्ने सम्भव छैन, त्यही भएर बर्खाले मैले यो बाटो हुँदैन भनेको हो। ओहो, स्कुटीहरूमा तपाईँ आउने प्लान गर्दै हुनुहुन्छ भने आउँछ, त्यस्तो अप्ठ्यारो छैन। मलाई सोधिराख्नु भएको थियो अस्ति एकजना दिदीले, उहाँहरूलाई थाहै रहेनछ क्या यो बाटो भनेर, अरे मात्रै सुन्नुभएको बाटो छ अरे मात्रै भनेर सुनेको, अब कता हो के हो थाहा रहेनछ है। अनि मेरो त्यो भिडियो हेरेपछि चाहिँ अनि मलाई कमेन्ट आउनु लाग्यो। त्यसको सानो क्लिप मैले उसमा पनि राखिदिएको थिएँ टिकटक आइडीमा, र टिकटकमा पनि कमेन्टहरू आइरहेको थियो, राम्रो रेस्पोन्स पाएँ। यो पटुके भन्छ यो गाउँलाई सायद, not sure but I think this is Patuke. ल, धेरैजनाले भन्नुहुन्छ नि बाटो उकालो ओह्रालो उकालो ओह्रालो छ भनेर होइन। अब यस्तै छ यहाँनिर, अझ माथि माथि गएपछि उकालो अझै बढी छ। यदि तपाईँ बाटो बिर्सेर अघि मैले भनेको जङ्गलको उताबाट आउनुभयो भने चाहिँ यहाँनिर यो बाटो छ, तपाईँलाई नजिकको लागि त्यहाँनिर झलुङ्गे पुल छ। ऊ त्यो निलो टिन्लाको घरभन्दा यतापट्टि त्यो खैरो तपाईँले देख्नु भएको छ कि छैन, त्यहाँ झलुङ्गे पुल छ। यो पुल तरेर यहाँबाट यता अगाडि निस्किन्छ यो बाटो। अहिलेसम्म त बाटो एकदम ठिक छ, भर्खरै अब सुरु गर्दैछु यतातिर। अरू बस्ती त्यस्तो खासै बाक्लो छैन, मैले त पसल पनि भेटिनँ यहाँ, दुई तिनचोटि ओहोरदोहोर गरेँ। अब यो खोला यहाँनिर, यो खोलाले पनि दुःख दिन्छ बर्खामा, त्यही भएर यो बाटो डेन्जर हुन्छ पानी पर्ने बेलामा। माथिबाट भल आइदियो भने त राम राम, त्यत्रो ठुल्ठुला ढुङ्गा छन् बगाएर ल्याएको। यहाँ फेरि एउटा खोला छ र खोलै धेरै कट्नुपर्छ। अब उकालो ओह्रालो यही हो, यस्तै टाइपको है। तपाईँहरूको गाडीले तान्छ भने मात्रै आउनु होला। उकालो तान्ने गाडी कन्डिसन ठिक छ, क्लच ठिक छ भने हिँड्नुहोस्। तपाईँको पिकअप राम्रो छैन भने चाहिँ नहिँड्नुहोस्, तपाईँले दुःख मात्रै पाउनुहुन्छ। घाम लागेको छैन, मौसम अँधेरो अँधेरै जस्तो छ। भ्यू चाहिँ राम्रो आइरहेको छ क्यामेरामा पनि। अब यहाँदेखि अगाडि एक ठाउँमा चाहिँ अलि बाटो टफ नै छ, हेर्नु। अब धेरैले सानो गाडी कार आउँछ आउँदैन भन्नुहुन्छ होइन, म तपाईँलाई बाटो देखाइरहेको छु, बाटो हेर्नुहोस्। यत्तिकोमा आउँछ जस्तो चाहिँ लाग्छ, तर अब यसरी खोलिरहेछ, केही भयो भने बाइक त बरु जसो तसो गर्न मिलिहाल्छ, कारलाई गाह्रो पर्न सक्छ। तर क्लियरेन्स नपुग्ने भन्ने चाहिँ हुँदैन यहाँसम्म चाहिँ। मलाई हो यहाँनिर हो कि तपाईँहरूको क्लियरेन्स पुग्ला कि नपुग्ला भन्ने डर। त्यो रुखको जरा ढुङ्गाहरू होइन, त्यसपछि खाल्टोहरू यो भएको हुनाले तपाईँहरूले रिस्क नलिनुहोस् भने हो। स्कोर्पियोहरूलाई चाहिँ प्रब्लम हुँदैन यसमा। पुरै सुनसान चाहिँ यहाँसम्म मजाले हिँडेको छ। यस्तो गाडी हिँड्छ भने चाहिँ यस्तोमा हिँडिहाल्नुहोस्, केही भएन। अस्ति यहाँ लास्ट धुलो थियो, हिजोको पानीले चाहिँ धुलो जति लगेर ढुङ्गा जति राखेछ। यहाँ यही हो एउटा टफ ठाउँ, त्यो कट्यो भने चाहिँ अगाडि त्यस्तो प्रब्लम हुने ठाउँ चाहिँ छैन कारलाई। यति एउटा ठाउँले गर्दाखेरि यो मैले तपाईँहरू यो बाटो कार लिएर नआउनु भनेको। हेर्नुहोस्, मैले भनेकै थिएँ कार आइरहेको छ। त्यही भएर यतिको क्लियरेन्स भएको कार आइरहेको छ भने अब तपाईँको गाडीको क्लियरेन्स कस्तो छ तपाईँलाई नै थाहा होला। म धेरै आज साइड भ्यू चाहिँ देखाउन मन थियो, तर मौसम जुन छ नि यस्तो मौसमले चाहिँ मलाई डाउट लागिरहेको छ कि कहाँनिर गएर धोका पाउने हो कि भनेर। क्या चिसो हावा आइरहेछ। ओहो, मौसम पनि दामी आएको छ। यो बाटोको एउटा भएको कुरा हो कि नभएको हो थाहा भएन होइन, मलाई यहीँको एकजना लोकलले भन्नुभएको, कुटो कोदालोले खनेको अरे बाटो पहिला, अब पछि चाहिँ डोजर युज भयो होला। अनि उहाँको हजुरआमाको पालोमा चाहिँ, हजुरआमाको पालो भन्दा उहाँहरूको पालोमा चाहिँ कुटोले खन्दाखेरि हजुरआमाले चाहिँ जिस्काउनुहुन्थ्यो अरे उहाँहरूलाई, खन हो भोलि पर्सि तिमीहरूको बुढी आउँदा अथवा तिमीहरूलाई हेर्न केटा आउँदाखेरि यही बाटो सरर गाडी लिएर आउँछ, अहिले दुःख गर केटाकेटी हो भनेर भन्नुहुन्थ्यो अरे। अब मोटर हिँड्ने लायक बाटो भइसकेको छ। यसलाई स्तर उन्नति गर्यो भने चाहिँ वैकल्पिक मार्ग राम्रो हुन्छ। यत्तिको उकालो छ है संसारकोट आइपुग्ने बेलातिर चाहिँ। दुम्कीबास तर्फबाट आउँदाखेरि पनि उकालो यत्तिको छ र उताबाट आउँदाखेरि पनि उकालो पर्छ। तपाईँसँग उकालो ओह्रालो यस्तो बाटोमा हिँड्नेको एक्सपिरियन्स छैन भने तपाईँलाई डर लाग्न सक्छ यो बाटो हिँड्दा। एकजना साथीले भन्नुहुन्थ्यो म हिँडेको लास्टै डर लाग्यो मलाई, लास्ट उकालो ओह्रालो जङ्गलको बाटो भन्दै हुनुहुन्थ्यो। संसारकोट आइपुग्यो, माथि त्यो मन्दिर देख्न सक्नुहुन्छ। संसारकोटको बस्ती यही हो। यहाँ माथि एउटा स्कुल छ। यहाँ कहाँनिर खोइ अघि मन्दिर देखायो, उता माथि रहेछ अझै। यहाँबाट तल जुन यो बस्ती देखिएको छ यो बरघाट सेरोफेरो हो। हेर्नु मौसम अझ घाम लगाइदिया भए अझ बढी देखिन्थ्यो, क्यामेरामा देखिएको छ कि छैन कुनै, तर मैले चाहिँ एकदम देखिरहेको छु। यस्तो सानसानो टर्निङ छ, ग्राभल नगरेको बाटो। पानी पर्दा चाहिँ यहाँ त बिजोग हुन्छ, नहिँड्नुहोस् पानी परेको टाइममा। अब पानी पर्ला जस्तो चाहिँ गरिरहेछ। म फर्किँदाखेरि चाहिँ बाटो बिग्रियो भने के हालत हुने हो। पुरै गडाङ गुडुङ गरेको छ है आकाश चाहिँ। पानी नपरिदिए हुन्थ्यो भन्दै हिँडिरहेको छु म चाहिँ। अब अलिकति छ यस्तो टाइपको ओह्रालोहरू। एडभेन्चर राइड गर्नु मन छ भने यो बाटो पनि ठिकै छ, हल्का फुल्का एडभेन्चर फिल गर्नको लागि चाहिँ। अफरोडिङको लागि पर्फेक्ट छ यो बाइक। कुनै पेड प्रमोसन चाहिँ होइन, आफ्नो एक्सपिरियन्स हो मैले बताएको। हात दुख्ने ढाड दुख्ने हुँदैन लङ ड्राइभ गर्दाखेरि पनि। म कन्टिन्युस मुस्ताङसँग पुगेको छु यो बाइक लिएर, डबल मुस्ताङको उकालो पनि मजाले तान्यो। अस्ति पानी परेपछि चाहिँ माटो जति बगाएर अलि यो ग्राभेलहरू मात्रै देखिरहेको छ, गर्दा अलि अनस्टेबल भइरहेको छ आज हिँड्न चाहिँ। अब फेरि पानी पऱ्यो भने के हालत होला, तनावै तनाव छ हामी नेपालीलाई पनि। मुख्य बाटो बन्ने कहिले हो, अल्टरनेटिभ बाटो खोज्दै हिँड्यो, अल्टरनेटिभ बाटो यस्तो छ नजिकको। अनि साँच्चै धेरैजनाले मलाई अस्तिको भिडियोपछि के भन्नुभएको थियो भने दुम्कीबासबाट तल सिधा त्रिवेणी निस्किने बाटो कस्तो छ के छ भन्नुभएको थियो होइन। बाटो चाहिँ छ, त्यो मध्यवर्ती एरिया हो, जमानामा खुलेको बाटो, हामी सानो सानो हुँदाखेरि हामीले त्यो बाटो खुल्यो भन्ने सुनेको हो। तर निकुञ्जको मध्यवर्ती क्षेत्र भएको हुनाले त्यो बाटो चाहिँ युजमा छैन। अहिलेको अवस्थामा दुम्कीबासदेखि बरघाटसम्म भुतासम्म आउने विकल्प भनेकै दाउन्नेपछि यही हो। ओहो धुलो, अब के हुरी चलेको, कता रुख ढल्ला भन्ने डर। पुरै हावा हुरीमा पुगिहाल्यो। माथिसम्म त ठिकै थियो, तल त यो लेभलको हुरी चलिरहेछ। तसो तसो साइड पनि दिइयो। अब अगाडि पिच बाटो आइपुग्यो। अब यहाँबाट सरर छ बाटो। त्यो हावा चलेको छ। एउटा कुरा भनौँ, यो ठाउँ छ नि, यो मजाको एउटा डेटिङ स्पोट पनि हो है। तपाईँहरूलाई डेटिङ कहाँ जाने भन्ने अलिक पिर परिरहेछ, नयाँ ठाउँ घुमौँ कतै भन्ने भयो भने अझ योभन्दा अगाडि पोखरी छ, मेन डेटिङ स्पोट चाहिँ त्यो रहेछ कि यो एरियाको। अस्ति भ्लग बनाउँदै हिँड्दाखेरि म टन्न कपालहरू भेटेको थिएँ, आज त यस्तो गरिदियो मौसमले, बिचरा तिनीहरूलाई पनि डिस्टर्ब गर्यो होला। तपाईँ पनि नयाँ ठाउँ डेटिङको लागि खोज्दै हुनुहुन्छ भने यहाँको यो सिमसार क्षेत्र भन्छ, यहाँ आफ्नो गर्लफ्रेन्डसँग आउन सक्नुहुन्छ, अरूको बुढीसँग बुढासँग चाहिँ नआउनु होला, हल्का रमाइलो है। यसलाई नेगेटिभली नलिनु होला। यो हो सिमसार क्षेत्र। जाउँ कि के गरौँ, खाली रहेछ आज चाहिँ। मैले भनेको थिएँ नि मौसम अलि हो गर्यो, त्यसले गर्दाखेरि हो उता एक जोडी चाहिँ रहेछ, के डिस्टर्ब गर्नु बिचरा, फेरि फ्रेममा आइहाल्यो भने गाह्रो पर्ला उनीहरूलाई। र यो बाटो बनाउँदैछ यहाँनिर, अब कताबाट हिँड्ने हो, पुरै खनेछ त। अब यहाँदेखि धेरै टाढा छैन हाइवे, अगाडि आइपुग्यो होला 100 मिटर बढीमा। तपाईँहरू यो बाटो बुटोलतिरबाट आउँदै हुनुहुन्छ भने ठ्याक्क यो यहाँनिर संसारकोट हरियाली सामुदायिक वन उपभोक्ता समूह भनेर छ। त्यसपछि यो भुताको चोक भयो, अगाडिपट्टि रेड क्रस भवन छ, त्यसको अपोजिटमा उत्तरतिर लाग्नुहोस् अमरदीप टोल भनेर बोर्ड पनि छ। र म लागेँ बरघाटतिर, किनकि म जाने यतातिर हो। र अब यसको पछाडि मेरो ठ्याक्क पछाडि लाग्नु भने तपाईँ बुटोल पुग्नुहुन्छ। र गाइज यतिन्जेलसम्म फुल भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि म छुट्टिन चाहन्छु। आजलाई tata, bye bye, see you in next vlog.
Keep watching, keep loving.